सरकारले धरहरा पैसा तिरेर मात्रै चढ्न पाउने गरी खुला गरेको छ। धरहरा चढ्न स्वदेशी नागरिकलाई प्रति व्यक्ति 200 शुल्क तोकिएको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेकका राष्ट्रका पर्यटकलाई प्रति व्यक्ति 1000 शुल्क निर्धारण गर्न सहरी विकास मन्त्रालयले गत बिहिबार बसेको मन्त्री परिषद बैठकमा प्रस्ताव पेश गरेको थियो। उक्त प्रस्ताव स्वीकृत भएसँगै यही 9 मङ्सिरदेखि धरहरा चढ्दा उल्लेखित शुल्क लाग्ने मन्त्रालयले जनाएको छ। स्वदेशी नागरिकको हकमा भने विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूले धरहरा चढ्दा लाग्ने शुल्कमा 50% छुट पाउने भएका छन्। यस्तै धरहरामा पार्किङ गर्दा 4 पाङ्ग्रेलाई प्रति घण्टा 20 र 2 पाङ्ग्रेलाई 10 रुपैयाँ शुल्क तोकिएको छ। यस्तै धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा 5000, धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कन गर्न प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 शुल्क निर्धारण गरिएको छ। यसअघि गत 3 असोजदेखि शनिबारसम्म 90,000 भन्दा बढीले निशुल्क धरहरा चढेका थिए, तर आइतबारबाट भने धरहरा चढ्दा शुल्क लाग्ने भएको हो। प्रत्येक बुधबार एक दिन भने धरहरा चढ्न बन्द गरिनेछ। सरकारले काठमाडौँको धरहरालाई विशिष्ट संरचना घोषणा गरेको छ र निजी क्षेत्रलाई धरहरा सञ्चालन गराउने सरकारको तयारी छ। निजी क्षेत्रलाई शुल्क उठाएर सरकारको राजस्वमा दाखिला गर्न लगाउने बताइएको छ र हालसम्म अनलाइन मार्फत शुल्क तिरेर टिकट लिने व्यवस्था भने भइसकेको छैन। अहिले धरहरामा दुईवटा लिफ्ट छन्, तर बेला बेलामा लिफ्टमा भने समस्या आउँदा धरहरा चढ्न बन्द गर्नुपर्ने बाध्यता पनि छ। 2072 सालको भूकम्पले धरहरा ढलेको थियो। त्यसैले भूकम्प गएको 9 वर्षपछि संविधान दिवसको अवसर पारेर असोज 3बाट सर्वसाधारणका लागि धरहरा चढ्न खुल्ला गरिएको हो। धरहराको सबै काम भने भइसकेको छैन, इलेक्ट्रिकल काम बाँकी नै छ।